राजस्व ऋणको असन्तुलन यो बजेटको सबैभन्दा खतरनाक कुरा हो। सभामुख महोदय, यो 21 खरब बढीको बजेट चलाउन हामीले आफ्नो स्रोत साधनबाट कति कमायौँ? राजस्व कति? राजस्व करिब 14 खरब बढी अनि वैदेशिक अनुदान 61 अरब जम्मा गर्दा पनि 15 खरब पुग्दैन। बाँकी 6 खरबभन्दा बढी रकम कहाँबाट आयो भन्दा यो ऋणबाट, वैदेशिक ऋण र आन्तरिक ऋण। र बजेट वक्तव्य आफै भन्छ सार्वजनिक ऋण जिडिपीको 43% भन्दा बढी पुगिसक्यो। हामी भन्दैछौँ आफ्नो आम्दानी र सहायता गरेर करिब 15 खरब मात्रै छ, तर खर्च 21 खरबभन्दा बढी गर्ने। 6 खरब ऋण गरेर बजेट बनाउनु भनेको भविष्यको पसिना अहिले नै खर्च गर्नु हो। छोराछोरीलाई ऋणको भार सुम्पेर हामी कता जान खोज्दैछौँ, यसमा सरकार गम्भीर बन्नुपर्दछ। चुनावमा पुराना दलहरूले ऋण मात्र लिए, देश सखाप बनाए, युवा जति विदेश पलायन भए, यो सबै दोष थोपरेर जनतालाई भ्रममा पारेर मत लिएपछि जनताले अपेक्षा गरेको आफ्नो चुनावी नाराभन्दा बिल्कुल फरक यो अवस्था किन आयो? यो दिगो होइन सभामुख महोदय, यो आत्मघाती हुन सक्छ। कर नीतिको दोहोरो चरित्र, एउटा हातले शिक्षामा खरबौँ दिनुहुन्छ, अर्को हातले शिक्षामा कर लगाउनुहुन्छ। एउटा हातले उद्योगलाई राहत दिनुहुन्छ, अर्को हातले बिजुलीमा कर लगाउनुहुन्छ। बिजुली उद्योगको रगत हो, शिक्षा र शिक्षामा लगानी देशको दिमाग हो। यसमा कर लगाउनु भनेको आफ्नै खुट्टामा बन्चरो हान्नु हो। यो नीति गलत छ, यसमा पूर्ण विचार गरियोस्। कार्यान्वयन र पारदर्शिताको अभाव, पुँजीगत खर्च 71% भन्दा बढी भयो भनेर कागजमा लेखियो, तर फिल्डमा देशभरका विकास आयोजनाहरू 10 वर्षदेखि बन्न सकेका छैनन्। तराईमा सिँचाइ छ, कुलो सुकेको छ। शिक्षामा स्वास्थ्य, सडक, पर्यटन बजेट त छुट्टिन्छ, तर कुन स्कुलको भवन कति प्रतिशत छ, कुन अस्पतालमा डाक्टर पुग्यो, जनताले हेर्न पाउँदैनन्। अँध्यारोमा बजेट चलाउनु भनेको भ्रष्टाचारलाई निम्तो दिनु हो भन्ने ठम्याइ छ। राजस्व बढाऊ, ऋण घटाऊ। पहिलो काम के हो भने राजस्व 14 खरबलाई 20 खरब पुर्याउने बाटो बनाउनुहोस्, करको दायरा बढाउनुहोस्, कर होइन। चुहावट रोक्नुहोस्, ऋणको भरमा बजेट बनाउने संस्कार तोड्नुहोस्।